जन्मपछि तिम्रो नेक्स्ट जन्म फेरि हुन्छ, अर्को जन्म फेरि हुन्छ, अनि तिमीले यो तन पाउँदैनौ, मानव तन तिमीलाई मिल्दैन। तिमीले फेरि त्यो पशुको जीवनमा गएर दुःख उठाउनुपर्छ अनि दिन रात दुःखदायी भयो कि भएन। अहिले एकछिनको सुखको लागि त्यति ठुलो परमधाम बिर्स्यौ। सन्त गुरुजनहरू भन्नुहुन्छ, तिमीले एउटै कुरा मात्र यो जीवनमा लिन सक्छौ, परमधाम चाहिन्छ भने संसारलाई तिमीले भित्रबाट निकाल्नुपर्छ। कर्तव्यको लागि मात्र घर गृहस्थको कार्य गरेर अन्तस्करणबाट तिमीले संसारको मोहलाई निकालिदिनुपर्छ। यदि तिमी विषय भोग्ने नै हो, माया भोग्ने नै हो तिमी भने तिमीले परमधामलाई बिर्सिदिनुपर्छ, जसरी बिर्सिरहेको छ। यो दुइटै एकैपल्ट हुँदैन, सन्तजनहरू भन्नुहुन्छ। महामती प्राणनाथजी त्यही भ्रम निकाल्न खोजिरहनु भएको छ। यो मायामा तिमी जसरी आसक्त छौ, भगवान देवी देवताहरू पनि त्यसै गरी आसक्त हुनुभयो। उहाँहरूलाई पनि मायाले हरायो भने हामीलाई त झन् मायाले किन नहराउनु भनेपछि कति कठोर छ होला त्यो माया। मलाई पनि त्यसले छोडेन। मैं तृण युद्ध किदा फरी फरी पछि तो गतमत मारे हरि। मैले तीन तीन पल्ट मायासँग युद्ध गरेँ, पछाडि त अन्तिमको पल्टमा त मलाई मायाले आफ्नै कपडा नै लगायो। मायाले मलाई अनुहार नै देखाउन नसक्ने गरी मेरो परमधामको साथीहरूले मात्रै बुझ्छन् मलाई, अरू कसैले नबुझ्ने गरी त्यस्तो खालको चोट मलाई मायाले दियो। यति जटिल छ यो माया, म सहित यो मायाको पीडामा परिरहेको छु। मेरो धनी सद्गुरु महाराजले मायाको दुःखको पीडा मलाई कति बताउनु भएको छ। प्रत्येक वर्ष बितकमा ती पीडाहरू सुनेर पनि जानेर पनि यो मायालाई भ्रम हो भनेर अझै पनि अन्तस्करण यहाँबाट निक्लिँदैन। मरुभूमिमा पानी जस्तो देखिने मात्रै हो, पानी हुँदैन। मृग मरुभूमिमा जान्छ, दौडिँदै जान्छ, जङ्गलबाट सुगन्धको खोजीमा निक्लिन्छ। कहाँबाट आयो कहाँबाट आयो भन्दा भन्दै छोरा छोरी पत्नी सबैतिर सुँघ्न जान्छ, भेटाउँदैन। कहाँबाट आएको छ सुगन्ध भनेर जङ्गलबाट बाहिर निक्ल्यो, भौतारिँदै हिँड्यो, मिठो सुगन्ध आयो। मरुभूमिमा पुग्छ मृग, अनि मरुभूमिमा पुगेर खोज्न थाल्छ यताउता सुगन्ध कहाँबाट आएको भनेर थाहा पाउँदैन। खोज्दा खोज्दै खोज्दा खोज्दै पानी प्यासले छटपटिन्छ, तडपिन्छ, भित्रबाट बेहोस हुने अवस्थामा पुगेको हुन्छ। पर हेर्छ तातिएको घाम, चर्को दिउँसोको घाममा त्यो बालुवा पनि एकदमै तातिएर त्यसबाट राफ आइरहेको हुन्छ। माथि सूर्य भगवानको तेजले त्यसलाई अझै तताउँछ अनि बिचमा तरङ्ग बनाइदिन्छ। त्यो मृगले भ्रमवश देख्दछ, प्यासले तडपिरहेको त्यो मृगले त्यो पानी जस्तो देखिएको तरङ्गलाई पानी देख्छ, पर ठुलो तालाब छ भनेर दौडिँदै जान्छ। गएर पानी पिउँछु भनेर तालाबमा पानी पिउँछु भन्दा त उसको मुख त्यहाँ गएर बालुवामा जोतिन्छ, बेहोस भएर त्यही ढल्छ त्यो। अनि गएर ढलेको बेलामा उसको नाक गएर उसको आफ्नै नाभि कमलमा गएर उसको नाक त्यहाँ गएर ठेसिन पुग्छ। त्यहाँबाट सुगन्ध पत्ता लगाउँछ। म जङ्गलबाट परिवार छोडेर छोराछोरी छोडेर सुगन्धको खोजमा निक्लिएको, आज मर्ने बेलामा मैले थाहा पाएँ सुगन्ध त मेरै भित्र रहेछ, मेरै नाभि प्रदेशबाट सुगन्ध आइरहेको रहेछ। थाहा पायो पनि अनि मरे पनि, के गर्न पाएन त्यसले। यो भ्रम थियो त्यो मृगलाई, पानी थिएन त्यहाँ, पानी जस्तो देखेको थियो। यहाँ पनि यहाँ आनन्द छैन। हजुर, हामी जहाँ भुलिरहेको छौँ यो घर, यो परिवार, यो संसार, यहाँका हरेक चिजहरू ब्रह्म सृष्टिलाई भुलाउने एउटा प्रदर्शनी, एउटा नाटकशाला हो। यही कुरा बुझाउन खोज्नुहुन्छ प्राणनाथजी। यो भ्रम हो, तिमी यसमा नफस, म बताउँदैछु। त्यहाँ खाडल छ, तिमी गएपछि डुब्छौ भनेर मैले तिमीलाई यति सचेत गराइरहेको छु, तर पनि तिमी त्यहाँ डुब्न जान्छौ, जानी जानी त्यहाँनिर गएर तिमी फस्छौ, तिमीले धेरै दुःख पाउँछौ। प्राणनाथजी सम्झाइरहनु भएको छ। एउटा उपनिषदमा यो भ्रमबाट निक्लिने एउटा त्यहाँ दृष्टान्त छ। एउटा राजा, यो शास्त्रको दृष्टान्त हो, राम्रोसँग सुन्नुहोला। यहाँबाट मजासँग नजागिकन, मायाबाट नजागिकन, परमात्मा र परमात्माको प्रेम अति दुर्लभ चिज हो। त्यो परमात्माको प्रेममा मस्ती ल्याउनको लागि, जीवनलाई परमात्माको प्रेममा भिजाउनको लागि बोलेर प्रेम भनेर प्रेमी बनिँदैन। प्रेम त गर्नुपर्छ।
माया माया भनेर बसेनौँ, माया गर्यौँ, आज मायामा र एक भएका छौँ, र मायामा भिजेका छौँ। आज यो घरबाट कसैले निक्ली भन्दा पनि आफ्नो अन्तस्करण निक्लिँदैन, एक बनेको छौँ, एक रूप बनेको छौँ। प्रेममा एक हुनको लागि त निकै धेरै भित्र खाली बनाउनुपर्छ। त्यसको लागि त यसलाई माया हो भनेर बुझ्नु पर्यो। एउटा राजा विवाह भयो, रानीहरू दुई तीनवटा रानी भइसकेका छन्, तर पनि सन्तान छैन, छोराछोरी छैन। छोराछोरी नभएपछि छोराछोरीको मोहमा परेर राजाले अर्को पनि विवाह गरे। राम्रोसँग सुन्नुहोला। राजाले फेरि अर्को कान्छी रानी विवाह गर्यो। सुन्दर पनि त्यस्तै थिइन्, राम्री पनि त्यस्तै थिइन्। संजोगवश गएर गुरुकोमा गएर विवाह भएपछि राजाले गएर गुरुलाई भन्न थाल्नुभयो, गुरुजी गुरुजी, मेरो त जति विवाह गरे पनि सन्तान हुँदैन, मलाई एउटा पुत्र चाहिएको छ, राजकुमार चाहिएको छ, म पछि यो दरबार कसले चलाउँछ, म पछि यो दरबार कसले चलाउने, राजकुमार को बन्ने? गुरुजी हजुरलाई चिन्ता छैन मेरो, जसरी भए पनि सन्तान हुने एउटा केही न केही प्रसाद फल दिनु भनेर राजाले जिद्दी गर्छन्। गुरुजीले भन्नुहुन्छ, राजा छोराछोरी छैनन्, तिमी अहिले मुक्त छौ, आनन्द छ, तिमी विषयमा फसेको छैनौ। यतापट्टि लागेपछि त तिमीलाई झन् धेरै दुःख हुन्छ, जे भयो राम्रै भयो भनेर तिमी आफ्नो जीवनलाई अब अध्यात्मतर्फ लगाऊ भन्दा मानेन। गुरुजी केही न केही गर्नुहोस्, उपाय गर्नुहोस्, मलाई उपदेश नदिनुहोस् भन्दछ। पुत्र मोहमा, विषयको मोहमा फसेको राजाले ज्ञान उपदेश केही पनि सुनेन। उसलाई छोरा नै चाहियो, छोरा नै चाहियो। ल त गुरुजीले भन्नुभयो, छोरा हुने एउटा फल प्रसाद त दिन्छु, तर खबरदार राजा, छोरा त तिम्रो अब हुन्छ, तिमीले ती कान्छी रानीलाई लगेर यो फल खुवाऊ, छोरा त हुन्छ, तर हुने बित्तिकै केही समयमा मर्छ भन्नुभयो राजालाई गुरुले। केही समयमा मर्छ। राजाले छोरा हुन्छ भनेको मात्रै सुने, मर्छ भनेको सुने। यति आत्तिएर पागल भएर खुसी हुँदै दौडिँदै दौडिँदै त्यो फल लिएर गए, रानीलाई लगेर खुवाए भनेको जस्तै पुत्र पनि भयो। दरबारमा खुसियाली छायो। पुत्र जन्म दिने रानीप्रति यति आसक्त भए, दायाँ बायाँ कतै हेर्दै हेरेनन्। अरू रानीहरूलाई डाह भयो, जलन भयो। तिनीहरूले विचार गरे, यो राजाको ध्यान हामीतिर आएन, अब के गर्ने भन्दा त्यो भएको पुत्रलाई मारिदिने भनेर दुधमा विष पिलाएर त्यो पुत्रलाई मारिदियो। राजा यति पागल भयो, पुत्र भएपछि राजकुमार भएपछि कसैलाई देख्दै देखेन, अन्धो आसक्त बन्यो। अब जब पुत्र मर्यो, अब यति रुन्छ राजा कि उसले अब पनि केही पनि देख्दैन। दौडिँदै आत्तिँदै अश्रुधारा बगाएर गुरुको पासमा गएर भन्छ, गुरुजी गुरुजी, मेरो पुत्र त्यस्तो मेहनत गरेर हजुरले कति कृपा गरेर फल प्रसाद दिनुभएको मैले पुत्र प्राप्त गरेँ, मेरो दरबारमा खुसियाली छाएको, यति छिटै मेरो पुत्र मरेर गयो, एकपल्ट मेरो पुत्रको अनुहार देखाइदिनुहोस् न गुरुजी। जसले पुत्र नहुनेलाई पुत्र हुने खालको प्रसाद दिन सक्छ, वर दिन सक्छ भने मरेको पुत्रलाई जीवित गरेर एक झलक देखाउन पक्कै पनि सक्छ गुरुजी, एकपल्ट मेरो छोरालाई देखाइदिनु। मलाई केही चाहिँदैन, मलाई मेरो छोराले मलाई पाल्नु पर्दैन, दरबारमा राज्य गर्नु पर्दैन, अरू मलाई केही चाहिएको छैन, एकपल्ट मेरो छोराको म अनुहार हेर्छु गुरुजी, देखाइदिनुहोस् भनेर रुन थाल्यो। गुरुजीको चरण पक्री पक्री गिडगिडाउन थाल्यो। त्यति बेला गुरुजीलाई लाग्यो यसको भ्रम हटाइदिनु पर्यो भनेर गुरुजीले भन्नुभयो, बाबु तिमी यता आऊ त भनेर ती मरेको राजाको जो मरेको छोरा थियो त्यो छोरालाई गुरुजीले बाबु यता आऊ त भनेर बोलाउनु भयो। अनि बोलाएपछि ऊ आउँछ, गुरुजी प्रणाम भन्दै। अनि भन्छन् गुरुजीले, बाबु तिम्रो पिताजी तिमीसँग भेट्न आउनुभएको छ भनेर गुरुजीले भन्दा अब त्यो जो मरिसकेको पुत्र थियो गुरुजीले एकछिनको लागि जीवित गर्नुभएको थियो। गुरुजीलाई आएर त्यो राजाको पुत्रले, राजकुमारले भन्छ, गुरुजी मेरो कुन जन्मको पिताजी हो उहाँ? बुझ्नुभयो? मेरो कुन जन्मको पिताजी हो उहाँ? पुत्रले चिन्दो रहेछ त? चिन्दो रहेन। हामी आसक्त भएर लागेको लागे लागेको लागे लागेको लागे गर्छौँ, ऊ पनि हामीसँग त्यति नै लागेको छ त, हामीप्रति त्यत्तिकै आसक्त छ त। हामी भनेपछि मर्छ त हाम्रो बच्चा। हामीले भजन छोड्यौँ, सद्गुरु छोड्यौँ, धाम चिन्तन छोड्यौँ। हामीले म आत्मा हो, म ब्रह्मसृष्टि हुँ, म परमधामको हो भन्ने त्यो परिचयलाई नै त्यागेर दिन रात हामी आज संसारको विषयमा लिप्त भएर अगाडि बढिरहेको छौँ।
हाम्रो ध्यान जसरी सबैमा गइरहेको छ, उनीहरूको ध्यान 12 घन्टा हामीतिर आएको होला त? झुट, यो भ्रम छ त? छ। राजकुमार प्रति राजाको जस्तो ध्यान गइरह्यो, मरेको छोरालाई पनि एकपल्ट देखाइदिनुहोस् भन्ने कति आसक्त होला हेर्नुहोस् त, एकपल्ट देखाइदिनुहोस् न, एक झलक, त्यो कति मोह होला। तर मरेको छोरा गुरुजीले पिताजीलाई देखाइदिनु भयो, तर ऊ भन्छ कि मेरो कुन जन्मको पिताजी हो, उसलाई थाहा छ त? बिर्सिछ। माया छ त? केही पनि हामीलाई लाग्ने मात्रै, त्यो लाग्नेले जीवनमा यस्तो हजुर हामीलाई फसाइदिन्छ, उमेर गएको थाहै हुँदैन, वर्ष बितेको थाहै हुँदैन। हामी आज एउटा गल्ती, भोलि अर्को गल्ती, आज एउटा दुःख, फेरि भोलि अर्को दुःख उठाउँदै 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 हाम्रो प्राण जाने बेला भएको हुन्छ। तर पनि हामीलाई होस आउँदैन कि म ब्रह्म सृष्टि हो, म परमधामबाट यो जगतमा खेल हेर्न आएको हुँ अनि मेरो घर परमधाम हो, म त यहाँको यात्री मात्रै हो। म यहाँ परदेशमा आएको एउटा यात्री मात्रै हो, यहाँ के गर्छन् भनेर हेर्न आएको मात्रै हो। यहाँ दुखेको कस्तो हुन्छ, पीडा कस्तो हुन्छ, जन्मेको कस्तो हुन्छ अनि मृत्यु कस्तो हुन्छ भनेर म यहाँनिर त्यो हेर्न अनुभव गर्न मात्रै आएको हो। मैले त यो हेरेर यस्तो हुँदो रहेछ भनेर आफ्नो घर फर्किनु पर्ने, आफ्नो आनन्दको धाममा म त यहीँ भुलिरहेँ भुलिरहेँ भुलिरहेँ। शरीरको अवस्था गइसक्यो तर पनि होस छैन, मेरो मालिकको म हुँ अनि मेरो मालिक म हजुरको हुँ। तुम हमारे थे धनी जी, तुम हमारे हो, तुम हमारे ही रहोगे ओ मेरे प्रीतम। हम तुम्हारे थे धनी जी, हम तुम्हारे हैं, हम तुम्हारे ही रहेंगे ओ मेरे प्रियतम। तुम हमारे थे धनी जी, तुम हमारे हो, तुम हमारे ही रहोगे ओ मेरे प्रियतम। तुम हमारे ही रहोगे ओ मेरे प्रियतम। रात दिन दुःख दिन्छ, रात दिन पीडा दिन्छ त्यो मोहको सदस्यले, त्यसमा चाहिँ खुसी मिल्ने, रात दिन प्रेम र आनन्द दिने परमात्मा प्रति चाहिँ ध्यानै नजाने, त्यसैको नाम ध्यान जान नदिने, त्यसैको नाम हो माया। म त्यही मोहको कुरा गर्दैछु, म त्यही भ्रमको कुरा गर्दैछु जसले हामीलाई म ब्रह्मसृष्टि, म परमात्माको आत्मा हो भन्ने बिर्साइदिएर संसारको साधारण एउटा गृहस्थीमा सीमित बनाइदिएको छ। त्यो मायाको म कुरा गर्छु भनेर प्राणनाथजीले सुरुवात गर्नुभएको छ। अब यो मायाबाट अन्तस्करण निक्लिएपछि अनि प्रेमको रसमा डुब्न आनन्द आउँछ, अनि यता फर्किँदैन। यसलाई राम्रो नबुझिकन उताको धामको चर्चा, धनीको चर्चा, श्रीकृष्णजीको सुन्दर स्वरूपको वर्णन सुन्दा हाम्रो ध्यान बार बार यतै भड्किरहन्छ। त्यसैले यो तयारी हो। रासग्रन्थको प्रारम्भको मोहजलको प्रकरणहरूद्वारा महामती प्राणनाथजी महाप्रभु हामीलाई प्रेममा पुगेपछि फर्केर यो जगतमा नआउने शिक्षा दिनु। परमधाममा ध्यान पुगिसकेपछि यो जगतमा ध्यान फर्केर नआओस् भन्नको लागि विभिन्न प्रकारले ऋषि महर्षि भगवान देवी देवताहरूलाई पनि मायाले भुलाएका कथाहरू दृष्टान्तहरू चौपाईको माध्यमद्वारा यहाँ राख्दै अगाडि प्रेम प्रसङ्गको वर्णन गर्नुहुन्छ। निरन्तर हजुर हामी भोलिदेखि श्रवण गर्नेछौँ। आज त थोरै औपचारिकताको लागि अलिकति केही मायाको कुरा गरेको। मायाको कुरा गर्दा हामीले नै भोगिरहेको हुन्छ अनि हो जस्तै लाग्छ होइन। त्यस्तै हामीलाई भोलि पर्सिको प्रसङ्गमा प्रेम र परमात्माको कुरा गर्दा त्यो पनि मेरै हो जस्तो लागोस्, त्यसको लागि यो पूर्व तयारी हो। आज थोरै समय यसो हजुरहरूलाई बिहानदेखि बस्नुभएको छ, ब्रह्मवाणीको केही न केही चिन्तन दृष्टान्तहरूद्वारा सम्झाएर मैले पुरै चौपाईको अर्थ पनि गरेको छैन। यसमा कति गहिराई छ, यो चिन्तन गरिरह्यो भने भरबेलुकासम्म नै डुबिरहिन्छ। समयको ख्याल गर्नुपर्ने भएकोले गर्दा आजको प्रसङ्गलाई म विश्राम गर्दछु। निरन्तर ब्रह्मवाणीको परमधामदेखिको यात्रा हजुर हामी गर्दै आउनेछौँ। प्रसङ्ग अनुसार ब्रह्मवाणीको चौपाईद्वारा नै हामी यो 7 दिनको कार्यक्रममा भरपूर ब्रह्मरस पान गर्नेछौँ। बीचबीचमा मधुर मधुर सङ्गीतको शब्दले, धुनले हामीलाई अझै परमात्मा परमधामप्रति आकर्षित गराउनेछ। सङ्गीत भनेको आडीका लीला हो। यसले हामीलाई यहाँ आऊ आऊ लगाउँछ, आऊ आऊ जस्तो गराइदिन्छ। अनि यहाँ आएपछि ब्रह्मवाणीको चर्चा सुनेपछि हाम्रो भित्र अन्तस्करणमा त्यो वाणीको शब्दहरूभित्र प्रवेश गर्छ अनि हामी यो मायाबाट, यो भ्रमबाट उत्रिन सक्छौँ। यो सबै तयारी हो। सङ्गीत, भजन, नृत्य यो परमधामको श्रृङ्गार हो, यो जरुरी छ। साथसाथमा ब्रह्मवाणीको चिन्तन गर्नेछौँ। हजुरहरूले बुझ्ने शैलीमा म ब्रह्मवाणीको जति सम्भव हुन्छ त्यति भावहरू हजुरहरूको बिचमा राख्नेछु। ब्रह्मवाणीका यी सबै प्रसङ्गहरूलाई भक्तिमय शैलीमा म वर्णन गर्नेछु। यो प्रस्तुति ज्ञानपरक पनि हुन्छ, तारतम सागर ब्रह्मवाणीको प्रस्तुति। म चाहिँ हजुरहरूलाई भक्तिपरक शैलीमा यो ब्रह्मवाणीको प्रसङ्ग राख्छु। बग्दै जाने ज्ञानमा अहङ्कार आउँछ। ज्ञानी बनेर तारतम सागरभित्र प्रवेश गर्दा अहङ्कार आउँछ। अहङ्कारले परमात्मा र म बनाइदिन्छ। हेर्नुहोस् है, अहङ्कारले परमात्मा अनि म द्वैत बनाइदिन्छ, दुईटा बनाइदिन्छ। ज्ञानीहरू कहिलेकाहीँ मै परमात्मा हुँ भन्न थाल्छ। यो अहङ्कारको प्रस्तुति हो। अनि प्रेमीहरूको शैली नै अर्कै हुन्छ। भक्तिमय शैलीमा तारतम सागर ब्रह्मवाणीको चिन्तन गर्दा म यहाँ हुँदिनँ, म मेटिन्छ, बस मेरो मालिक मात्रै हुनुहुन्छ। मेरा मुझ में कुछ नहीं, जो कुछ है सो तेरा, तेरा तुझको सौंपते क्या लागे है मेरा। म मेटिन्छ, म केही पनि होइन। परमात्माभित्र आफूलाई देख्न थालिन्छ। दुईटा भए त भएन। अब आनन्दको सुरुवात हुन्छ, निजानन्दको सुरुवात हुन्छ। म देवचन्द्र अनि मेरो मालिक कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्दा द्वैत थियो। जब सद्गुरुको भित्र आएर अक्षरातीत धामधनी विराजमान हुनुभयो, अब कहीँ देख्नु भएन बाहिर, ती एकमय एक रस हुनुभयो। अनि निजानन्दको प्राकट्य भयो। हाम्रो सम्प्रदायको नाम निजानन्द सम्प्रदाय। एक भएपछि निजानन्दको सुरुवात हुन्छ। एक भएपछि द्वैतमा ज्ञानले यो ब्रह्मवाणीको चिन्तन गर्दा चौपाई खुब आउँछ, याद पनि गरिन्छ, अरूलाई चर्चा पनि सुनाइन्छ, तर अहङ्कारी बनिन्छ। आनन्द आउँदैन यात्रामा, परमधामको यात्रामा भक्तिमय शैलीमा खुब आनन्द आउँछ। हजुरहरू बराबर म पनि हुन्छु। हामी सबै मिलेर श्री राजजी महाराजको चिन्तन गर्नुपर्छ भोलिदेखिको प्रसङ्गमा। आजको प्रसङ्गलाई मैले विश्राम गरेँ। सबै कार्यक्रमहरू त भए, यति पनि ब्रह्मवाणीको चर्चा भएन भने त आजको दिन त खल्लो भइहाल्यो, विशेष त यो वाणी चर्चा। त्यसैले मैले हजुरहरूको समय लिएर भए पनि अलिकति केही न केही त यतातिर ध्यान आकर्षित गर्नुपर्छ भनेर थोरै समय लिएँ। एउटा सुन्दर भजनको साथमा आजको प्रसङ्गलाई विश्राम गर्नुपर्छ। दिउँसोको प्रसङ्गलाई भले बेलुका राति सेवा पूजाको साथमा रात्रिकालीन सत्सङ्ग हुन्छ। हजुरहरू आउनुभयो भने केही न केही छोटो सत्सङ्ग आउनुभयो भने, समय दिनुभयो भने ब्रह्मवाणीको विषयमा, कृष्ण प्रणामी धर्मको विषयमा केही न केही चिन्तन हामी राति पनि गर्नेछौँ। यति मिठो भजन गाउनुहुन्छ हाम्रो सङ्गीतज्ञज्यूहरूले, हजुरहरू आउनु भएपछि थाहा हुन्छ। बेलुका सबैजना उपस्थित हुनुहोला। आफ्नो घरको छोरा छोरी, नाति नातिना सबैलाई लिएर आउनुहोला। मन्दिरमा भित्र नअटेर भोलिदेखि यहाँ मञ्च बनाएर बाहिरै कार्यक्रम गर्नुपर्छ जस्तो लागोस् हाम्रो आयोजक समितिलाई, त्यस्तो होस्। अहिलेको पालिको त उत्साह नै छुट्टै छ नि होइन? नयाँ मन्दिर बनेको छ, नाचो नाचो लागेको छैन, भरे बेलुका नाच्ने। नयाँ मन्दिर बनेको छ, गाउँ गाउँ लागेको छैन, भरे बेलुका गाउने। नयाँ मन्दिर बनेको छ, मन्दिर आउँ आउँ लागेको छैन, भरे बेलुका। अनि भोलि दिउँसो पनि आउने, खुब आनन्द लिनुपर्छ। यो त सुरुवात मात्रै हो, 7 दिनसम्म यस्तो गर्नुपर्छ। कति समयदेखि त्यो कोरोनाले गर्दा नि यति टेन्सन दियो त्यसले है, हामी सुन्दर साथलाई अलग बनाइदियो। हाम्रो दर्शन भेटघाट केही भएको थिएन। कहिले मन्दिर जाउँ कहिले मन्दिर जाउँ त कोरोनाले पनि बनाइदिएको छ। अब म हेर्छु कस्तो भएको रहेछ हजुरहरूलाई भित्रबाट। आउनुभयो भने थाहा पाइन्छ निकै तडपिनु भएको रहेछ भनेर, आउनु भएन भने थाहा पाइन्छ। राम्रै भयो, अनलाइनमा सत्सङ्ग घरमा सुनिरहिएको थियो, कोरोना आएर राम्रै गर्यो, हामी निकै जान्ने भएको छौँ, मन्दिर किन जानु भनेर नआउनु होला। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की।
जय हो,
भन्नुको मतलब हजुरहरू सबै आउनुहोस्, घरको बच्चाहरू सबैलाई लिएर आउनुहोस्। बेलुका हामी केही न केही विशेष सत्सङ्गको साथमा भजन कीर्तनमा प्रसाद लिएर मात्रै हजुरहरू घर जानुहोला। आउनुहोस्, एउटा सुन्दर भजन श्रवण गरौँ।
जय होस्। बोलो कृष्ण कन्हैयालालको। ल अब यो आजको भजन अन्तिम भजन हो। नाच्नुहुन्छ भने नाच्ने गाउँछु, सुन्नुहुन्छ भने सुन्ने भजन गाउँछु है। नाच्दै राम्रो हुन्छ, बाणी चर्चा सुनेपछि नाच्नुपर्छ, किनकि राज्यलाई सम्झेर नाच्नु। आज मलाई राज्यसँग नाच्न मन लाग्यो, खै त उठेको यसो त कहाँ पाइन्छ दर्शन राज्यको। आज मलाई आरतीको समय सबै उठो, उठेर नाच्नु, उत्सव हो। माताजीले भनिसक्नुभयो यस्तो सुन्दर दरबार बनेको छ, आज सबै नाच्ने, किनकि जो नाच्यो राज्यको कृपा तुरुन्तै पायो। आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो, है राज्य राज्य भन्दै मलाई गाउन मन, सबै नाचौँ। आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आहा आज मलाई राज्यसँग नाच्न मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो, राज्यको पासमा सखीको साथमा, हे राज्यको पासमा सखीको साथमा। जय हो, कति राम्रो। आहा, जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो, जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो, परमधामको 25 पक्ष घुम्न मन लाग्यो, परमधामको 25 पक्ष घुम्न मन लाग्यो, कुञ्ज वन बडा वन डुल्न मन लाग्यो, कुञ्ज वन बडा वन डुल्न मन लाग्यो, मानिक पहाड पोखरी पर्वत हेर्न मन लाग्यो, हामीलाई मानिक पहाड पोखरी पर्वत हेर्न मन लाग्यो। त्यसैले राज्यको साथमा धनीको पासमा, राज्यको पासमा धनीको साथमा, सबैले आज मलाई राज्यसँग नाच्न मन लाग्यो, हे आज मलाई राज्यसँग नाच्न मन लाग्यो, कति राम्रो। राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो, राज्य राज्य भन्दै मलाई गाउन मन लाग्यो।
वारी वारी छावे अपनी पिया पर स्वभाव कहु न आवे। सिंहासन आसन बैठारो श्री छत्रसाल गुण गावे, महाराजा गुण गावे। कंचन थाल चहुमुख दिवला, दीपक ज्योति प्रकाश। करत आरती श्रीजी अवर रानी, आनंद अंग उल्लासे, आनंद अंग उल्लासे। सबैले गर्नुहोला पालो पालो। मंगल रसिका वदन की शोभा, निरखंत मन मोहे। जुगल स्वरूपा सुन्दर सुखदायक, श्याम धाम धनी सोहे। मंगल रसिका वदन की शोभा, निरखान्त मन मोहे, निरखान्त मन मोहे। सखिया निरत कर और गावे, सखिया निरत कर और गावे, उमंग अंग अपार। ताल मृदंग झांझर इंद्र बाजे सखिया, बोलत जय जयकार, बोलत जय जयकार। बनावे मुख का फल सखिया, सृजियावर श्याम सुहागे। तन मन जीवन निछावर करो श्री महामति चरणों लागे, महामति चरणों